सर्च एक्चुअलमा सबैलाई स्वागत छ। आज हामी बेन्जामिन ग्राहमको चर्चित किताब the intelligent इन्भेस्टरको एउटा यस्तो अध्याय खोतल्दैछौँ जसले लगानीको एउटा सबैभन्दा महत्त्वपूर्ण पाठ सिकाउँछ। त्यो हो कुनै पनि कुराको मूल्य र त्यसको वास्तविक मान्यता बीचको फरक। ल सुरु गरौँ एउटा यस्तो प्रश्नबाट जुन हरेक लगानीकर्ताको दिमागमा घुमिरहन्छ। के एउटा राम्रो चलेको कम्पनी सधैँ नै एउटा राम्रो लगानी पनि हुन्छ त? सोच्नुहोस् त एकचोटि। ल आउनुहोस्, यसकै जवाफ खोजौँ। यो प्रश्नको जवाफ पाउनुको लागि हामी अलिकति समयमा पछाडि जानुपर्छ। बेन्जामिन ग्राहमले आफ्नो किताबमा गरेको एउटा क्लासिक प्रयोगलाई हेरौँ, जुन आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छ।
उनले के गरे भने चारवटा पब्लिक कम्पनीहरू लिए र तुलना गरे। उनले यो पत्ता लगाउन खोजेका थिए कि वास्तवमा के कुराले बढी फरक पार्छ, कम्पनी कति लोकप्रिय छ भन्ने कुराले कि त्यसको सेयर किन्न कति पैसा तिर्नुपर्छ भन्ने कुराले।
अब यहाँ हेर्नुहोस् त, यो टेबलमा सबैभन्दा गजबको कुरा के छ भने यी कम्पनीहरूको मूल्याङ्कनमा आकाश पातालको फरक छ। जस्तै एमेरी एयरफ्रेटलाई हेर्नुहोस्, लगानीकर्ताहरू कम्पनीको हरेक $1 कमाएको लागि $45 तिर्न तयार थिए। अर्कोतिर एल्ट्रा कर्पको लागि $10 भन्दा पनि कम। सोच्नुहोस् त कति ठूलो अन्तर।
त्यसैले ग्राहमले यिनीहरूलाई दुईटा समूहमा छुट्याए। एउटा थियो डियर पेयर, मतलब एकदमै महँगो र सबैको आँखामा परेको। अर्को थियो चिप पेयर, मतलब सस्तो र कसैले वास्ता नगरेको। मान्छेहरू डियर पेयरको लागि जति पनि तिर्न तयार थिए, किनकि उनीहरूलाई भविष्यमा ठूलो प्रगति हुन्छ भन्ने लागेको थियो। तर चिप पेयरलाई चाहिँ खासै कसैले पत्याएका थिएनन्।
अनि यो पुरै विश्लेषणबाट ग्राहमले एउटा एकदमै सरल तर निकै गहिरो निष्कर्ष निकाले। त्यो के भने जति महँगो मूल्य तिर्यो, जोखिम पनि त्यति नै बढी हुन्छ। हेर्दा आकर्षक लाग्ने कुरा सधैँ सुरक्षित हुन्छ भन्ने छैन।
हो, यही ऐतिहासिक प्रमाणले नै हामीलाई इन्टेलिजेन्ट इन्भेस्टिङको सबैभन्दा मुख्य सिद्धान्ततर्फ लैजान्छ।
र त्यो सिद्धान्त के हो भने एउटा उत्कृष्ट कम्पनी त्यति बेलासम्म मात्र उत्कृष्ट लगानी हो जबसम्म तपाईँले त्यसको लागि धेरै पैसा तिर्नुहुन्न। तपाईँले कति मूल्य तिर्नुहुन्छ भन्ने कुराले नै तपाईँको प्रतिफल कति हुन्छ भनेर निर्धारण गर्छ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
ल, त्यो त भयो पुरानो कुरा। अब अलि यता आउँ आधुनिक समयमा। हेरौँ ग्राहमको यो सिद्धान्त .com बबलको बेलामा जब टेक्नोलोजीको सबैतिर चर्चा थियो, त्यति बेला कत्तिको काम लाग्यो त?
त्यति बेलाका हाम्रा दुई प्रतिस्पर्धी हेर्नुहोस् न, कस्तो अचम्मको तुलना। एकातिर थियो सिस्को सिस्टम्स, जसले पुरै इन्टरनेट चल्ने उपकरण बनाउँथ्यो, भविष्यको कम्पनी। अनि अर्कोतिर थियो सिस्को कोर्प, जसले स्कुल र अस्पतालको क्यान्टिनमा खाना पुर्याउँथ्यो, एकदमै बोरिङ सामान्य कम्पनी।
सन् 2000को मार्चमा त्यो .कमको उन्माद उत्कर्षमा पुग्दा सिस्को संसारकै सबैभन्दा मूल्यवान कम्पनी बन्यो। बजारले त्यसको मूल्य 500 अरब डलरभन्दा पनि बढी आँकेको थियो। सोच्नुहोस् त।
यसको PE ratio थियो 219, मतलब लगानीकर्ताहरू सिस्कोको हरेक $1 नाफाको लागि $219 तिर्न तयार थिए। यो कुनै पनि ठूलो कम्पनीको लागि इतिहासकै सबैभन्दा उच्च मूल्याङ्कनमध्ये एक थियो। साँच्चै अविश्वसनीय।
तर जब वास्तविक आँकडाहरू हेरियो, एउटा निकै अचम्म लाग्दो कुरा देखियो। जुन बोरिङ फुड कम्पनी थियो नि सिस्को, त्यसको वार्षिक आम्दानी त्यो चर्चित टेक कम्पनी सिस्को भन्दा लगभग 20%ले बढी थियो। हो, तपाईँले ठिक सुन्नुभयो। यहीँनिर ग्राहमको त्यो प्रसिद्ध भनाइ याद आउँछ। छोटो समयको लागि बजार एउटा भोटिङ मसिन जस्तो हो, जहाँ लोकप्रियताले जित्छ। तर लामो समयमा यो एउटा तौल्ने मसिन हो जसले वास्तविक वजन अर्थात् वास्तविक मूल्यलाई नाप्छ।
अनि अन्तिम नतिजाले सबै कुरा छर्लङ्ग पार्यो। जसले सिस्को त्यो आकर्षक कथामा पैसा लगाए, उनीहरूको लगानी 75%ले घट्यो। तर जसले उचित मूल्यमा त्यो बोरिङ कम्पनी किने, उनीहरूले 56% नाफा कमाए। हेर्नुहोस् त फरक।
त्यसो भए यो पुरै कथाबाट हामीले के सिक्ने त? एउटा बुद्धिमान लगानीकर्ता बन्न के कुरामा ध्यान दिनुपर्छ?
मुख्य कुरा यही हो, बजारमा के चलिरहेको छ, मान्छेहरू के भन्दैछन् भन्ने कुराबाट ध्यान हटाएर कम्पनीको वास्तविक अवस्थामा केन्द्रित हुनुपर्छ। र कुनै पनि लगानी गर्नुअघि सधैँ एउटा एकदमै सरल तर सबैभन्दा शक्तिशाली प्रश्न सोध्नुपर्छ।
र त्यो प्रश्न हो, कतिमा?
ग्राहमले भनेका छन्, लगानीमा सबैभन्दा डरलाग्दो घाटा त्यतिबेला हुन्छ जब किन्ने मान्छेले कतिमा किन्दैछु भनेर सोध्न नै बिर्सिन्छ।
ल, आजको यो विश्लेषणलाई हामी यही मुख्य पाठमा आएर टुङ्ग्याउँ, जुन आधा शताब्दीभन्दा बढी समयदेखि सत्य साबित हुँदै आएको छ। एउटा महान कम्पनी त्यति बेलासम्म महान लगानी हुँदैन जबसम्म तपाईँले त्यसको लागि धेरै मूल्य तिर्नुहुन्न।
यो विश्लेषण हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।